दर्शकबिन नमस्कार, हजुरहरूलाई भुन्टी नयाँ टेली श्रृङ्खलामा स्वागत छ। हजुरहरूले भुन्टी टेली श्रृङ्खला भाग 1 देखि भाग 230 सम्म नछुटाई हेर्ने कतिजना हुनुहुन्छ, कृपया यो भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला र भुन्टी र कान्छी नछुटाइकन हेर्ने कतिजना हुनुहुन्छ, हाम्रो यो च्यानल सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा हामीले भुन्टी र कान्छी सम्बन्धी रिभ्यू सधैँ प्रस्तुत गर्ने गर्छौँ। दर्शकबिनहरू, हजुरहरूलाई साँच्ची नै भुन्टी मनपर्छ र भूमिकाले पनि भूमिकाको बिहा भएर भूमिकाले पनि भुन्टीले जस्तै दुःख पाओस् भन्ने कतिजना हुनुहुन्छ र टोकलेले जे गर्छन् सही गर्छन्। अब भुन्टी र भूपेन्द्रको मिलन भई पहिलाको जस्तै गरेर भुन्टी रमाएको हेर्न कतिजनालाई मन छ साथीहरू। र भुन्टी टेली श्रृङ्खलाले मेरो मन एकदमै निकै छोएको छ र भुन्टी टेली श्रृङ्खला र मेरो जीवनको कथा एउटै छ भन्ने कतिजना हुनुहुन्छ, कृपया भिडियोलाई लाइक गर्नुहोला। र भुन्टी टेली श्रृङ्खला रातको 8 बजे आउँदा एकदम राम्रो थियो, रातको 9 बजे आउँदा अलि ढिला भयो भन्ने कतिजना हुनुहुन्छ र भुन्टी टेली श्रृङ्खला रातको 9 बजे आएको हेर्ने कतिजना हुनुहुन्छ र खानासाना खाएर रातको 9 बजे आउँदा एकदम रमाइलो भयो भन्ने कतिजना हुनुहुन्छ। उहाँहरूले पनि भिडियो सक्दो सेयर गर्नुहोला र आगामी दिनहरूमा भुन्टीले कस्तो रोलमा हजुरलाई मन पर्यो र भुन्टीको रोल सुकुमाया कस्तो लाग्छ हजुरहरूलाई पनि कमेन्टमा भनिदिनु होला दर्शकबिनहरू। र हजुरहरूलाई भुन्टीको सबैभन्दा मन परेको भाग कति हो त्यो पनि कमेन्टमा गर्नुहोला। र भुन्टी नछुटाइकन हेर्ने कतिजना हुनुहुन्छ र भुन्टीले दुःख पाएको देख्दा कतिजना दुखी हुनुहुन्छ र भुन्टीका सुखका दिन कहिले आउँछन्, जय छिटै भुन्टीका सुखका दिन आओस्, भुन्टी र भूपेन्द्र पहिलाको झैँ गरेर मिलन भएको देख्न मन छ र भुन्टीले बच्चा पाएको हेर्न मन पराउने कतिजना हुनुहुन्छ। यो भिडियो लाइक र सेयर गर्नुहोला साथीहरू।